7,000 हुन्छ, बढी नै हुन्छ।
5-7 हजार। औ लु लु, राम्रो दाजु राम्रो।
चलाएको करिब 2 महिना हुन आँट्यो।
अब यसपछि चाहिँ के गर्नुहुने?
यसपछि अब अहिले चलिरहेछ, नचलेपछि लास्टमा त्यही माछा छँदैछ।
माछा माछा है फेरि दाइ। माछा मार्नु रमाइलो लाग्छ कि यो गर्नु चाहिँ रमाइलो लाग्छ?
झम्म बस्ने रमाइलो, त्यहाँ एकान्तमा बस्नुपर्छ, एक्लै बस्नुपर्छ।
हजुर।
अब माछासँग अब चोरेर काम गर्नुपर्छ, माछालाई लुकै लुकै पक्रिनुपर्छ। अनि यहाँ माछामा, यहाँ मान्छेमा यहाँ गना गाई पनि पैसा लिन्छ।
मुहार देखाउनु
यहाँ मान्छेसँग अब जो जस्तै गीत गायो त्यस्तैमा रमायो, जिन्दगी बितायो।
हो। अन्त माझी बहिनी होला। डुङ्गाको फ्लो हेर्नु है साथीहरू, हेर्नु त कस्तो स्पिड जान थाल्यो हर। ए यहाँ त ढोक्नु पनि पर्छ यार एकचोटि।
होइन, उल्टो भयो, उल्टो गर्नु,
यो चाहिँ नि सप्तकोशीमा
अगाडिबाट पानी तान्नु अनि आउँछ।
यहाँ चाहिँ जोडी जोडी आउनु पर्ने चाहिँ खासमा चाहिँ डुङ्गा तर्नु अब पीडित म दुःख लाग्दैछ, दुःखी भएँ मै पनि।
किन कहाँ गएको? किन के भयो फेरि?
डेढ साथीहरू, अब चाहिँ म यहाँ चढ्न आँटिरहेको छु। यो भाइले लग्दैछ मलाई पारी। राम्रो।
भगवान्लाई ढोकेको।
ल यहाँ चढेर चाहिँ हामी पारी जाने है।
मेरो फोटो खिचिदिनु ल।
यस्तो राम्रो छ दृश्य। म हुरुरु जान्छु अब यहाँबाट।
आउनु आउनु बस्नु।
यो ड्राइभरको छेउमै बस्नु पऱ्यो म चाहिँ है त।
तेरिका चढौँ न हौ, केही हुँदैन।
यहाँबाट चाहिँ पहाडी जानुपर्ने छ है। यता हुँदै
आँदैन भन्छ।
पहाडी कट्नुपर्ने छ। पहाडी सबैभन्दा राम्रो लागेको मलाई आज यो चिज हो।
टुटा मेरो प्यारो छुट्टा छुट्टा।
जाम जाम भाइ, पर्दैन हौ है दाइ, यो कहाँ लाउनु पर्छ र, पर्छ?
ल
ल साथीहरू, म उहाँ
भन्थ्यो अनि
त अकेला
यता अरू ग्रुपहरू पनि दुई तिनजना रहेछ भाइ बहिनीहरू।
जानुहुन्छ हौ दाइ?
त्यो भएको हिसाबले म चाहिँ एक्लै हो।
बस्नु।
यो चाहिँ चढेर जाँदैछु है त।
कति बेसी आउन हौ,
यता जान्छु म हुरुरु।
किन आउँदैनौ? सुन म आउँ।
ऊ त्यहाँ पनि छ है, थुप्रो रहेछ नि त डुङ्गाहरू त।
हामी जाने
तपाईँ कहाँ चलाउने, कहाँ बसेर?
को माथि
लड्नुहुन्न नि तपाईँ, पाप नलागोस् है हामीलाई, पाप नलागोस् है।
हजुर। ल हो, जाने हो,
जान्छ होला नि, वेट गर्नु वेट गर्नु।
जानुहुन्छ
हामी पानीमा खेल्दैछौँ नि मजाले, पानीमा खेल्नु मजा हुँदैछ नि कहाँ त होइन।
हजुर, जानुहुन्छ? आउनु, डुङ्गामा चढेर जाउँ पारी
यो के हो सुन्दर उहरू पनि रहेछ त नि, के अरे डोरीहरू।
उता होटलमा।
पर पनि एकजना माझी बहिनी रहेछ, ऊ चाहिँ
चढौँ चढौँ।
माझी बहिनी लगायत जाने उहाँहरू पनि जानुहुँदैछ पारी।
ल ल, हेर्नु
ल बाटो लाग्यो नि त अब सरासर।
तल अलिअलि निकाल्नु।
उहाँ पनि निकाल्नु है भिडियो। उहाँ पल्ला हानेको, पल्ला हानेको उहाँ हेर्नु नि ड्राइभर।
ओए माथिल्लोपट्टि हो, माथिल्लोपट्टि हो, तलतिर खिन्छ त।
अहिले तलतिर झार्दैछ अनि ठिक छ त।
खर खर मान्छे त पर रहेछ त।
त्यही सिक्नुलाई पो त्यहाँबाट बस्नुपर्ने थियो क्या हो जबरजस्ती।
अब यही गरेर म पनि गुजारा गर्नु पर्यो। बाँसले मेरो टाउको लाएर टुटुर टोक्यो भने ए बहिनी मजाले खियाउ त, तिम्रो पावरले अलिक पुगेन।
माझी दाइ भन्नु त माझी नि बहिनी होला ऊ चाहिँ।
बहिनी बहिनी अगाडि तपाईँ हेल्प गरेर नि फोटो खिचिदिनु ल।
कसरी? अब उल्टो यसरी
यसरी
हेर्नुहोस् चिजहरू।
हो त्यसरी। तल खासै यो क्षेत्रमा काम लाग्दैन।
अघि
डुङ्गाको फ्लो हेर्नु है साथीहरू, हेर्नु त कस्तो स्पिड जान थाल्यो हर। ओ फेरि अड्क्यौ त नि हौ, किन हो बिचमा पुगेपछि त अड्क्यौ त यार, यो त मजा भएन त।
अगाडि अगाडि तान्नु, अगाडि तान्नु, यसरी होइन, पछाडि।
ओ साथीहरू, हामी चाहिँ नि डुङ्गा तर्दैछौँ है, पहाडीतिर जाँदैछौँ।
होइन
तल पैसा तिरी तिरी
माझी दाईहरूले लग्दै हुनुहुन्छ हामीलाई। बाँकी मान्छेहरू चाहिँ यतातिर हरर हरर।
यसरी तल झर्छ, यसरी न तल झर्छ।
ल हेर्नुहोस् त,
हाम्रोतिर
उहाँ चाहिँ
तार्नु भनेको कस्तो अगाडि त?
यसरी तान्नुपर्छ उतैबाट।
सिक्दै हुनुहुन्छ रहेछ उहाँ चाहिँ। त ढोक्नु पनि पर्छ यार एकचोटि।
होइन, उल्टो भयो, उल्टो गर्नु,
यो चाहिँ नि सप्तकोशीमा
अगाडिबाट पानी तान्नु अनि आउँछ, अगाडिबाट पानी तान्नु अनि आउँछ। अगाडि डर लाग्यो?
यहाँ यस्तो अगाडिबाट तान्नु अरे क्या यस्तो।
हेलो गरिदिने, हेलो गरिदिने।
लाग्ने।
यहाँ बस्नुहोस् हजुर, भरे आउँदाखेरि बस्नुहोस् न। कस्तो राम्रो, कस्तो मिठो,
हजुर
मलाई त मजा लाग्दैछ है डियर साथीहरू यार।
हेलो,
यहाँ चाहिँ जोडी जोडी आउनु पर्ने चाहिँ खासमा चाहिँ डुङ्गा तर्नु अब पीडित म
किन कहाँ गएको? किन के भयो फेरि?
दुःख लाग्दैछ, दुखी भएँ मै पनि है त।
म कसरी बस्छु?
के भन्छ यो मान्छेले मेरो दिमाग खराब।
उहाँ चाहिँ नि
अलरेडी पानी यसरी नै जान्छ।
दाइ साथीहरू, म चाहिँ उभिएँ अब चाहिँ। कस्तो दामी दामी बबाल बबाल, साँच्चीकै रमाइलो लाग्छ मलाई चाहिँ।
पानी चाहिँ कसलाई यता
ऊ परबाट हामी आएको परतिर आयो है, लगभग बिच बिचमा पुगिसक्यौँ। उहाँको मेहनत अथाह छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
के भनेको अरे?
यसले भुइँमा पानी, त्यो लठीले भुइँ भेट्दैछ दाइ। ए हो चाहिँ छ कि के हो यो त? यस्तो राम्रो त भएको छैन, तर हेरिदिनु पर्छ तपाईँहरूले भन्ने लाग्छ मलाई है त। यो यात्रा चाहिँ एकदम ऐतिहासिक छ मेरो लागि, किनभने यो डुङ्गा फेरि घरिघरि चढ्नु पनि पाइँदैन जस्तो लाग्छ। त्यही भएको हिसाबले मजा लाग्दैछ मलाई यहाँनिर चढ्नु। यो मस्तिर हेरौँ अब कतिलाई कतिलाई चाहिँ नि के अरे यो पानी बोटलहरू। औ क्या माथि घाँस हौ, जङ बनास ए खोलास पानीहाँस,
कस्तो राम्रो चरा हो यहाँको।
अनि
त्यसलाई पानीहाँस भन्छ हौ। हजुर हजुर, त्यसले चाहिँ माछाहरू खाँदो रहेछ है कोसीमा।
ए हो, मलाई थाहै थिएन।
यस्तो राम्रो हुँदैछ नि, यस्तो राम्रो हुँदैछ यात्रा।
कसरी घुमाउँछ
उनीहरूले भन्दा हामीलाई धेरै बेर घुमाउने रहेछ तिनीहरूको कति सहीको नि।
तिमीले यसमा बसेको
ओ ड्राइभर दाइ, त्यो माथिको कति हो?
हजुर 300 रुपियाँ।
यो चाहिँ 100 होइन त, तर धेरै बेर त यहाँ घुम्नु पाइँदो रहेछ नि त होइन?
हजुर यसमा त मजाले
औ ग्यार, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यति मजाले घुमाइदिँदै हुनुहुन्छ।
केही छैन, टिकटक बनाउनुहोस् मजाले, अनि हामी घुमाउनु टिकटक बनाउनु पनि घुमाइदिन्छु एकछिन मान्छेलाई खाली भएको टाइममा।
कहाँ? ए हो, ल ल ल, हस्,
अब जस्तो यो चलिरहेको बेला त होइन, नचलेको बेला त म टिकटक बनाउन पनि घुमाइदिन्छु एकछिन।
हो हुन्छ हुन्छ दाइ, तपाईँको त्यो ठुलो हृदयप्रति हामी एकदम आभारी छौँ। ल है, अब त पुग्यौँ होइन त, अब हामी पारी पुगौँ भयो नि त अब।
हजुर अब अझै छ अलिक
ल पुग्नै आँट्यो, पुग्नै आँट्यो पारी।
त्यो पल्लो ऊ पल्लोले कस्तो छ भन्छ। के भन्छ म त
ल साथीहरू यार, म त साँच्चीकै खुसी भएँ, लास्ट मजा लाग्यो है। उ त्यहाँ पनि छ एक जोडी एउटा डुङ्गा,
के अरे? के भएन?
यस्तै चढ्नको लागि भने पनि धेरै आउने रहेछ मान्छेहरू, खुसी लाग्यो मलाई। ल साथी, अब चाहिँ यहाँ पुग्यौँ। अब चाहिँ मेरो ब्याट्री पनि लो हुन आँट्यो क्यार। कति मिनट भएको नि, 2-3 मिनट त भयो क्यार। भन्छु होइन कि भएन कि भएन भने पनि ठिक छ।
पनि त्यो त नि।
ल काइँला चाहिँ यस्तो छ है त यहाँनिर। हे अब चाहिँ पुगेँ साथीहरू, बित्तामा बित्तामा। उहाँहरू फर्किन आँट्नु भयो कि के हो? ल म पनि निस्केँ है मेरो भगवान्हरू। ओ
केकको साथै जानु
यस्तो बबाल हो, यस्तो बबाल भयो हेर्नुहोस् मेरो भगवान्हरू, औधी खुसी भएँ म। ओ पानीको छल्का हानेको हेर्नु त। कति मिनटमा आउनुहुने तपाईँ चाहिँ?
यहाँ अहिले एकछिनमा आइहाल्छ त मान्छे, अब एक दुईजना भेटेपछि
ए ल ल है त, पैसा अहिले नदिनु पर्ने रहेछ। ज्ञानी तपाईँ साह्रै ज्ञानी रहेछ नि त मान्छे,
होइन, मान्छे लिएर पनि हामी आउनै पर्छ।
तर तपाईँलाई भरोसा पनि छ नि त है, हामी यहाँबाट भाग्दैनौँ भनेर, भाग्ने ठाउँ नै छैन।
अब कति भागिहाल्छ अनि के गरौँ, त्यो भागोस् न त, हामी केही जान्दैन।
हो यो तपाईँको खुल्ला मनप्रति त चाहिँ नि हामीले नमन गर्नुपर्ने भयो दाजु। हस् है त। उहाँहरू चाहिँ अघि ल्याउनु भएको रहेछ, उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ। अब यहाँबाट पारी पुऱ्याएपछि त पैसा दिनुपर्ने रहेछ। उहाँको त्यो ज्ञानी बानी मन पर्यो।
हजुर।
साइडपट्टि म सायदै आएको थिइनँ है, अनि यो साइडपट्टि त बलौटा मात्रै रहेछ, अनि बर्खा मात्रै पानी बग्दो रहेछ, भरिभरि नै बग्छ क्यारे। अनि अघि आएकोहरू सबै फर्किसक्यो, म मात्रै छु। म चाहिँ अर्को रोडमा जान्छु भनेर भनी पठाएँ। त्यो दाईको त्यो बानी राम्रो बानी मैले अघि नै भने है, त्यो चाहिँ फर्किँदा त पैसा लिँदो रहेछ। अनि यो यस्तो घरहरू बनाएको रहेछ, एकदम राम्रो राम्रो चिजहरू। यसलाई चाहिँ नि के भन्ने, यो बसेर खाने हावा चल्दाखेरि होला जस्तो लाग्यो है। यस्तो बब्बाल छ है।
है, राम्रो छ होइन र, एकदम राम्रो बनाएको रहेछ यतातिर। अनि टिकटक हुँदैछ यतातिर भाइ बहिनीहरूको। म चाहिँ अब त्यहाँ गएर वेट गर्छु, पर्खिन्छु, जान्छु ममफराइतिर है त। ल पहाडीपट्टि अलिक बेसी मान्छेहरूको चाप छ स्वभावैले, यतापट्टि अलिक कम छ है। ल साथी हो, अब म फर्किँदाखेरि अलिकति खिच्छु, मेरो चार्ज अलिक त्यति धेरै छैन है त। ल डियर साथीहरू, अहिले चाहिँ म सिङ्गल फर्किन्छु यो दाजैसँग,
यसको टिकटक बनाइदिनु है।
यो दाजैसँग
उहाँ
है। दिनमा कतिजना जति तार्नुहुन्छ हौ दाइ?
हाम्रो टुङ्गै हुँदैन। म एकजना लिएर पनि आउँछु, 5जना पनि लिएर आउँछु, 10जना पनि।
हजुर
अब दिनमा अब दिनभरि त चल्दैन, हाम्रो अब 3 बजीदेखि चल्न थाल्छ।
हजुर, बेलुका मात्रै है।
अब यस्तै अब कोही बेला 5-10 जना पनि हुन्छ, कोही 1-2 जना पनि हुन्छ।
कोही बेला चाहिँ 50-60 हुन्छ कि हुँदैन?
50-60 जना हामी टाढिँदैन, 12-13 भन्दा टाढिँदैन।
ए 12-13 भन्दा तारिन होइन होइन, सबै गरी क्या, जम्मा गरी
ए त्यत्रो त कहाँ हुनु हौ, यहाँ अब अहिले 3 बजीदेखि त कहाँ सक्नु त्यत्रो गर्न।
त्यत्रो हुँदैन है।
4-5 टिपमै घाम डुब्छ।
4-5 टिपमा है। गफ गर्दै जानुपर्छ दाजु। कति भयो हौ तपाईँको यहाँ चलाउनु थाल्नु भएको चाहिँ?
यहाँ हामी चलाएको करिब 2 महिनै हुन आँट्यो।
योभन्दा पहिला चाहिँ यहाँनिर मान्छेहरू आउनुभन्दा पहिला दाउरा मात्रै ओसार्ने काम हुन्थ्यो होइन?
हाम्रो दाउरा उठाउने ओसार्ने माछा मार्ने काम।
ए आजकल माछा ठप्प?
माछा हाम्रो साथीहरू छ अरू अरू, उहाँहरूलाई कन्ट्याक्ट गरिदिन्छु, माछा यहाँ ल्याइदिए होटलहरूमा।
हो,
राम्रो छ ऊ,
अहिले त यही राम्रो छ है।
हाम्रो यही राम्रो छ।
माछाबाट चाहिँ कति केजीसम्म पक्रिन्थ्यो दाइ पहिला पहिला?
पहिला पहिला अब ऊ माछा यसपालि पङ्कासी माछा आएको छैन, अरू अरू बेला त पङ्कासी माछा टन्नै हुन्थ्यो, एक दुई भाँडा पनि मारिन्थ्यो।
हजुर, छैन है।
यसपालि छैन, यसपालि त्यो पङ्कासी भन्ने छैन, अनि मन्डोरा माछा भन्ने मात्रै छ। अनि त्यसैले अलिक माछाको अभावै छ यसपालि।
अभावै छ है।
अहिले यहाँ मान्छे खाने मान्छेलाई दर्शकलाई पनि माछा त्यति भेट्दैन।
भेट्दैन है। अझै चाहिने त्यो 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 भएको के माछा भन्नुभयो?
मन्दोरा त्यो पङ्कासी माछा आएपछि जतिखेर पनि भेट्थ्यो,
ए ए दिउँसो पनि भेटिने?
जतिखेर पनि।
ए
त्यो माछा यसपालि आएन, तलबाट आउने काम यिनीहरूको दसैँसम्म आउँछ के माछा, अनि तिहारसम्म आउँछ, अनि त्यस पछाडि ठन्डी लागेपछि आउँदैन त्यो माछा।
अँ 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 हो। अब यसपछि चाहिँ के गर्नुहुने?
यसपछि अब अहिले चलिरहेछ, नचलेपछि लास्टमा त्यही माछा छँदैछ, माछै हो।
माछा माछा है फेरि दाइ? ल दाइ, माछा मार्नु रमाइलो लाग्छ कि यो गर्नु चाहिँ रमाइलो लाग्छ?
अब यहाँ भनेको यस्तो मान्छेको रमझममा बस्ने रमाइलो, त्यहाँ एकान्तमा बस्नुपर्छ, एक्लै बस्नुपर्छ।
हजुर।
अनि माछासँग अब चोरेर काम गर्नुपर्छ, माछालाई लुकै लुकै पक्रिनुपर्छ।
अँ मुहार देखाउनु पनि,
अनि यहाँ माछामा यहाँ मान्छेमा यहाँ गना गाए पनि पैसा लिन्छ हाम्रो।
अँ त्यहाँ माछामा चाहिँ मुहार देखाउनु पनि डर हुने, यहाँ चाहिँ खुलेर जिउनु पाउने होइन दाजु?
अब त्यहाँ अब अलिकति देखेपछि माछा चाल पायो फलाना आउँदैछ भनेर भागिहाल्छ, त्यहाँ लुकेर माछा मार्नुपर्छ, अनि बिस्तारो गएर कुदेर छोप्नुपर्छ माछालाई।
अँ हजुर। अँ डुङ्गामा भए चाहिँ मजा मान्छेमा चाहिँ
अब यहाँ मान्छेमा मजाले रमाइलो गर्दै गीत गाउँदै
हो, गफ गर्दै है, माछासँग गफ गर्ने कुरा आएन होइन दाजु?
गफ गर्दै यहाँ मान्छेसँग अब ऊ जो जस्तै गीत गायो त्यस्तै म रमायो, जिन्दगी बितायो।
हो।
सब
बिहे पनि गरिसक्नुभयो होला?
बिहे गरेर पनि ऊ छोराछोरी छ तिनवटा,
ए कतिजना?
एउटा छोरा छ, एउटा दुईवटा छोरी छ।
दुईवटा छोरी, तिनजना, पाँचजनाको परिवार।
हजुर,
तपाईँको यही चतरा हो?
चकरघटी 6 नम्बर वार्ड।
चक्राघटी? ए ए 6 नम्बर। कति कति सालको उमेरदेखि यस्तो चलाउनु सिक्नुभयो तपाईँले?
म अब यो सानैदेखि हाम्रो बाउ बाजेहरूले पहिल्यैदेखि कोसीमा माछा मार्थ्यो, कोसीमा बस्थ्यो।
ए त्यहाँ
अहिले पो हामी गर्दा गर्दै लास्टमा यहाँ जग्गा लिएर यता घर बनाएको छु। यहाँ आएको मलाई 10-12 साल जति भयो।
माछा मारेर जग्गा लिनुभयो होला है?
माछा मारेर नै, माछा मारेर अब अलिअलि पुरानो पनि ऊ घर जग्गाको पैसा उता गरेर ब्याङ्कबाट उठायो, अनि त्यसै गरिकन अब अलिअलि तिर्दै जाँदैछु।
अँ अँ हजुर। ओ ल, गुड गुड जब, गुड जब दाजु। दिनमा कति सयसम्म हुँदैछ तपाईँको? 4-5 हजार हुन्छ?
यहाँ।
हजुर।
अब हिजो त अब 1000-1500 रुपियाँ भएको थियो, आज अब खोइ हुन्छ 1-2 हजार,
आज? आज अलिक मान्छे आयो हिजोभन्दा?
हिजोभन्दा आयो आज।
शनिबार कतिको बिजी हुनुहुन्छ तपाईँहरू?
शनिबार हुन्छ 5-7 हजार हुन्छ, बढी नै हुन्छ।
लास्टै है? 5-7 हजार। औ लु लु, राम्रो दाजु, राम्रो। ल दाजु, अब हामी हो,
अब भएको जति त भन्नु पऱ्यो नि, के हो त्यो अरूले लिने काम होइन।
म खोसेर लग्ने पनि होइन होइन।
त्यही त।
Good job, good job, good job दाजु। ल अब पारी पुग्यौँ होइन त दाजु हामी? अब हामी छुट्नु पनि पर्छ है त।
हजुर।
ल तपाईँलाई धेरै धेरै धन्यवाद, यत्रो मजा गराइदिनु भयो तपाईँले। फेरि पनि आउनेछौँ है त हामी।
हुन्छ, यहाँ हामी नभएको जसलाई पैसा छैन त्यसलाई फेरि पनि घुमाइदिन्छु।
हामी ओ लु तपाईँको यो
मलाई पैसै दिनुपर्छ भन्ने छैन, कति मान्छे फेरि पनि घुमाइदिन्छु।
हो यो तपाईँको ओके दाजु, तपाईँको उदारतापट्टि एकदम खुसी लाग्यो है त।
बच्चाहरूको त पर्दै पर्दैन।
एक सेकेन्ड म होल्ड गर्नुलाई यहाँ म एउटा फोटो खिच्न चाहन्छु। कि मान्छे लगिहाल्नु हुने?
होइन, दिन्छु नि।
लगिहाल्नु हुने? ल धेरै धेरै धन्यवाद ल दाजु।
ल
ल साथी अब चाहिँ आइपुग्यौँ है, म चाहिँ गएँ अब एक्लै आएको दाइले। अघि चाहिँ म अघि गएको थिएँ, यहाँ अघि चाहिँ ग्रुपमा थियो अलिअलि, अहिले चाहिँ म मात्रै छु है त।
है साथी, जाउँ है, जाउँ है बेलकार बजार।
अब चाहिँ छुटौँ साथीहरू, म आइपुगेँ है त। अब यहाँ क्यामराम्यानहरूलाई फोटो खिच्नु आउनु पऱ्यो एउटा चाहिँ आइसकेपछि भनेर सोच्दैछु म। पानी पनि निकाल्नु पऱ्यो दाजु।
होइन, यो अब हिजोदेखि पानी आउनु थियो, अलिअलि अब टाँगिएपछि आफूले नै राम्रो जुत्ता खिचेर।
ए ल दाइ छुटौँ ल, एकछिन छुटौँ है त।
हुन्छ।
हस् धन्यवाद दाजु। तपाईँको नाम चाहिँ?
मेरो रामकुमार भरदार।
रामकुमार दाजुसँग गफ मजा भयो। धन्यवाद है सबैजनालाई।